अदानचुली गाउँपालिकाले जेठ 3 गतेका दिन पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रममा गरिएको अन्तर्क्रिया र उठेका प्रसङ्गहरूका बारेमा तयार पारिएको विषयलाई आजको अङ्कमा समेट्ने प्रयास गरेका छौँ। अब लागौं कार्यक्रमको मुख्य भागतर्फ। जेठ 3 गते शनिबारका दिन अदानचुली गाउँपालिकाका सबै जनप्रतिनिधिहरू, कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू, सञ्चारकर्मी तथा सुरक्षाकर्मी र महिला स्वयंसेविकाहरूलाई राखेर गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गर्यो। उक्त घोषणा गर्दै गर्दा गाउँपालिकाभर जम्मा 741 जना बालबालिका रहेको र उनीहरू सबैले पूर्ण खोप पाएको बताउँदै गर्दा महिला स्वास्थ्य स्वयंसेविकाले भने साधन स्रोत नपाएको प्रसङ्ग कोट्याइन्। महिला स्वास्थ्य स्वयंसेविकाको तर्फबाट बोल्दै अदानचुली गाउँपालिका वडा नम्बर 3 रोकाया गाउँकी निर्मला बुढा रोकाया।
6 दिन पर्यो, कसैलाई 4 दिन पर्यो, धोका भयो हामीलाई। अनि केही साधनको व्यवस्था भइदिएको भए हुने थियो। हामीलाई पनि यस्तै छ, स्वयंसेविका पनि केही छैन। अब यो सरकारै राम्रो आयो कि खै, अब पहिला कस्तो थियो, पहिला त्यति थाहा पनि नै, हामी अब नयाँ आउँ। पहिले वर्ष पनि त्यस्तै भयो, पूर्णखोपमा घुम्यौँ हामीले, उही पाउनु पर्ने पनि पायौँ हामीले, नास्ता खाजा हुँदो थियो र त्यही पनि पायौँ। अहिले अब कस्तो हुने खै, अब यो हामीले थाहा पनि पाएको नै, खै के हुने कस्तो हुने हामी जानी नजानी केही कुरा राख्न आया हौँ। दुःख भन्ने भने त दुःखको केही पनि छैन यहाँ। पहिला त भन्दा थिए गाउँघरमा अब एकजनीकन पनि अब धेरै हुने भनेर हामी आफू आफै गाउँ गाउँमा पनि यस्तै गरी तानातान गरेर आया हौँ। खासै तानातान गरे जस्तो केही रहेनछ यहाँ। अहिले हामी बुझ्दा त अहिले त्यसै कोही त अब हामी गाउँ घरमै काम गर्ने मान्छेलाई त ठिकै हो, कोही बाहिर जाने दिदीबहिनीको त यो त्यसै नै उ भया लटारी अब सबै नै जम्मा पनि भया हौ, अब भनिनु पर्ने जस्तो हो। अब के पहिला भन्ने बेला त अब धेरै धेरै आशा देखाएका थिए, गाउँमा पनि हल्ला थियो धेरै थिए। अब त्यस्तो खै के हो, अब आफै सल्लाह गर्नुपर्ने हो कि कहीँबाट के हुने हो कि त्यस्तो अब व्यवस्था केही। पहिलोको वर्ष पनि यस्तो थियो, ऊ भन्नुभन्दा थियो कसैले हामीले घुमे जति केही पनि पायौँ हामीले। अब अहिले पनि त्यस्तै पो हुने हो कि पूर्णखोपमा घुम्यौँ यस्तो वैशाखको घाममा अब मलाई त 4 दिन पर्यो, अरू पनि 4 दिन 5 दिन त्यस्तै परेको थियो। तुम्च पुग्यौँ, माथि कटेल गाउँ पुगिन्, त्यस्तै गरिकन यो ठाउँ ठाउँ छरिया बस्ती हुनाले अब कसको घरमा 5 वर्ष मुनिका बच्चा छन् त्यहाँ सबै घर घर गएर हामीले उ गऱ्यौँ। अब स्वास्थ्य कर्मीको नै जाऊ भन्नुपर्ने थियो, अब आफ्नो ठाउँको बच्चा थाहा हुँदैन कसैलाई पनि। त्यही भएर हामी अब स्वयंसेविका उही घर घर हामी पुगेरै गरे हौँ, पूर्ण खोप घोषणा गरेकै हौँ। अब छुटिया बच्चा पनि सायद देखिएनन् अहिले छुटिया, अब कोही तल इन्डियातिर गया बच्चा देखिएनन्, अब यहाँबाट कोही बाहिर गया बच्चा देखिएनन्, हामीले भेटियौँ अहिले है। पहिलो वर्ष त भेटिया थिए, धेरै भेटिया थिए, गऱ्यौँ, अब केही भएन खै अब।
महिला स्वास्थ्य स्वयंसेवी त स्वयंसेवी तरिकाले गर्छन्, तर स्वास्थ्यकर्मी त त्यत्तिकै गर्दैनन्। उनीहरूलाई पनि घाँस, बाँस र कपास त अवश्य चाहिन्छ। उक्त कुरा पाउन किन ढिलाइ भएको भन्दै सम्पूर्ण स्वास्थ्यकर्मीको तर्फबाट लाम्टे मकै स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मी सरिता पार्कीले गुनासो गर्दै भनिन्।
आज हाम्रो पूर्ण खोप घोषणा दिगोपना घोषणा भएको कारणले हामीले खोप लाउन जाँदाखेरि धेरै कठिनाइहरू भएको छ। हामी गाउँ गाउँमा घर घरमा पुगेर खोप दिइरहेका छौँ। अनि गर्मी भनेका छैनौँ, पानी भनेका छैनौँ र बच्चा कुन ठाउँमा छुट्यो, कुन तरिकाले छुट्यो भनेर स्वास्थ्यकर्मी स्वयंसेविका सबै हामी सम्पूर्ण साथीहरू जुटेर हामीले खोप दिने गरेका छौँ। अनि अहिलेसम्म हाम्रो गाउँघरमा टाढाको बस्ती छरिएको बस्ती हुनाले त्यही भएर धेरै गाह्रो भइरहेको छ खोप दिने स्वास्थ्यकर्मी साथीहरूलाई पनि, स्वयंसेविकाहरूलाई पनि। अनि स्वास्थ्यकर्मी स्वास्थ्य संस्थामा खोप दिन जाँदा पनि टाढाको बस्ती भएकोले त्यहाँबाट आउन नसकेर धेरै बच्चाहरू छुटेका पनि हामी त्यहीँ गएर पनि खोप दिइरहेका छौँ। जति हामीले सेवा सुविधा दिइरहेका छौँ त्यति नै सेवा सुविधा हामीले पाउन सकेका छैनौँ। अनि कुनै ठाउँमा खोप दिन जाँदा पनि हामीले घर घरमै गएर बच्चाहरूलाई बोलाउनु पर्छ। अनि स्वास्थ्यकर्मीहरू धेरै गर्मीमा हिँडेर जान्छन्, कुनै दिन खानेपानी पनि नपाएर अनि फर्किएको अवस्था छ। कुनै ठाउँमा हामी स्वास्थ्यकर्मीहरू खटिँदा खटिँदै हामी आफै स्वयं हामी नै बिरामी भएको अवस्था छ। अनि टाढाको छरिएको बस्ती भएकोले हाम्रो तुम्च मकैको कुरा गर्दाखेरि हाम्रो मकैमा खोप दिन जाने स्वास्थ्य कर्मीहरूको लागि हामीले सेवा गराएकोहरू पनि तुम्चबाट यस्तो गर्मीमा हिँडेर आउनुहुन्छ, धेरै टाढा छ। त्यही भएर हामीले अहिलेसम्म केही काम गरेकै छौँ, अझ पनि काम गर्ने नै छौँ, हामी रेडी नै छौँ। तर हामीलाई पनि काम गरेको देखिदिनु पर्यो। दुःख पाएका छन् स्वास्थ्य कर्मीहरूले, घुमिरहेका छन्, गर्मीमा दुःख सुख गरिरहेका छन् भनेर माथिको निकायहरूले बुझिदिनु पर्यो। हामी पनि एकदम राम्रो तरिकाले लाग्नेछौँ।
उनीहरूले गरेका कुराहरूको सुनवाई गर्दै स्वास्थ्य शाखा प्रमुख विनोद बुढाले अबको केही दिनमा खाता खातामा पैसा आउने वचनबद्धता जनाउँदै भने,
हामी तपाईँहरूकै अगाडि एकदमै हुन्छ नि ट्रान्सपेरेन्सीका साथ तपाईँहरू खाता खातामा आउनेछ र तपाईँको त्यति पैसाले मात्रै तपाईँको चाहिँ त्यो योगदानको चाहिँ कदर हुनेवाला छैन। तपाईँहरूले चाहिँ आफ्नो समाजको लागि भोलिन्टियरली गएको हौँ भन्ने सोच्नुहोला। त्यसरी तपाईँलाई चाहिँ एकदमै आत्मसम्मान मिल्छ भन्ने मलाई लाग्दछ। किन भन्दा आफ्नो समाजको लागि चाहिँ टाइम खर्चिनु भएको छ। पक्कै पनि यहाँहरूको चाहिँ एकदमै त्यो हामीले मूल्याङ्कन गरेकै छौँ र हाम्रो नेतृत्वले पनि यो कुरालाई चाहिँ पक्कै पनि सम्बोधन गर्नुहुने नै छ, उहाँहरूले पनि बुझ्नु भएको छ।
यति भइसके पश्चात लौठी स्वास्थ्य चौकीले यस पूर्णखोप सुनिश्चितता गाउँपालिका घोषणा गर्न अघि आफूले गाउँटोल बस्ती स्वास्थ्य चौकी हुँदै ओडा घोषणा गरिसके पश्चात हिजो गाउँपालिकालाई घोषणा गर्न लागेको बताउँदै स्वास्थ्य चौकी प्रमुख नवीन भण्डारा।
हामी चाहिँ दोस्रो पालिका स्तरीय पूर्ण खोप सुनिश्चितता कार्यक्रममा छौँ र यसमा मेरो संस्थाको प्रगति विवरण यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनुहोला र केही प्रश्नहरू अथवा जिज्ञासा छन् भने तपाईँहरूले चाहिँ सोध्न सक्नुहुनेछ। हेडिङ छ पूर्ण खोप सुनिश्चितता पालिका घोषणा कार्यक्रम। कार्यालयको नाम कालिका लौठी स्वास्थ्य चौकी, यहाँहरूलाई थाहा नै छ, मैले मेरो परिचय दिइसकेँ। यो कालिका लौठी स्वास्थ्य चौकीबाट सञ्चालन हुने खोप केन्द्र र खोप सेसनको विवरण भनिएको छ। हामीले हरेक महिना चाहिँ 3वटा चाहिँ खोप केन्द्र सञ्चालन गर्ने गर्छौँ। लमै पाल्स खोप केन्द्र हामीले चाहिँ वडा नम्बर 6 मा सञ्चालन गर्ने गर्छौँ हरेक महिनाको 21 गते। त्यसपछि हिमालचुली खोप केन्द्र करगई भनेको छ, करगईमा हाम्रो 22 गते, हरेक महिनाको 22 गते खोप केन्द्र सञ्चालन हुन्छ। बारीगाउँमा हाम्रो 23 गते खोप केन्द्र सञ्चालन हुन्छ, जसमा चाहिँ स्वयंसेविकाको विवरण मैले अघि पनि भनिहालेँ। हाम्रो काखेमा 2 जना स्वयंसेविका, बारीगाउँमा 1 जना, करगईमा 1 जना, पाल्सामा चाहिँ 2 जना र लमैमा 1 जना गरेर 7 जना स्वयंसेविका कार्यरत छन्। र भ्याक्सिनेटरको रूपमा चाहिँ हाम्रो संस्थाको यही कर्मचारी हरिचन्द्र सत्यालज्यूलाई चाहिँ हामीले खटाउने गर्छौँ। नामावली विवरण हो, हाम्रो चाहिँ नियमित खोप केन्द्रबाट खोप लगाइरहेका 15 महिना मुनिका बालबालिकाको विवरण हामीले राखेका छौँ। हरेक बालबालिका जन्मिन बित्तिकै हाम्रो ल्यापटपमा इन्ट्री हुन्छ र उसले कुन कुन खोप लगायो भने हामीले चाहिँ टिक लगाउने गर्छौँ र उसले 15 महिना मुनि सम्पूर्ण खोप प्राप्त गरेपछि उसलाई हामीले कम्प्लिट भनेर चाहिँ उसलाई चाहिँ पूर्ण खोप घोषणा गर्ने गर्छौँ। पछाडि हामीले अभिभावकको मोबाइल नम्बर पनि राख्ने गरेका छौँ। सम्पूर्ण बालबालिकाहरूको चाहिँ चैत महिनामा चाहिँ हाम्रो कार्यक्षेत्रभित्रका सम्पूर्ण घर बस्तीमा गएर हामीले 5 वर्ष मुनिका बालबालिकाहरूको खोपको अवस्था बुझेका थियौँ। त्यसबाट उहाँहरूले चाहिँ कुनै खोप छुटाउनु भएको थियो। जिरो डोजको चाहिँ हाम्रोमा कति पनि छैन, तर एक महिना अगाडि लगाउनु पर्ने खोप चाहिँ एक महिना पछाडि अथवा 2 महिना पछाडि लगाइरहनु भएको थियो। त्यस्तो 10वटा बच्चाहरू थियो। त्यो 10वटा बच्चाको यहाँ विवरण मैले पेश गरेँ। त्यसै गरी अहिलेसम्म हाम्रो 5 वर्ष मुनिका बालबालिकाको विवरण हेर्ने हो भने लमै पाल्सामा चाहिँ हाम्रो चाहिँ 129 जना बच्चाहरू छ पूर्ण खोप प्राप्त गरेको। हिमालचोली खोप केन्द्र करगईमा चाहिँ 94 जना छ र बारीगाउँ र काखेमा चाहिँ 134 जना बच्चाहरू रहेका छन्। खोप सेवा प्रदान गर्दा आइपरेका समस्याहरू हाम्रा भ्याक्सिनेटर साथीहरूलाई, स्वयंसेविका दिदीहरूलाई आएका समस्या मैले चाहिँ यहाँ राखिदिएको छु। तालिम प्राप्त कर्मचारीको अभाव भनेको छु मैले। खोप यति सेन्सिटिभ छ, एउटा खोप चाहिँ राष्ट्रमा लन्च हुन बित्तिकै सम्पूर्ण देशैभरिका कर्मचारी, स्वास्थ्य कर्मचारी साथीहरूलाई अपडेट गराउनु पर्ने हुन्छ। त्यसो हुँदा कोही कर्मचारी साथीहरू भर्खरै फ्रेस नियुक्ति हुनुभयो भने उहाँहरूलाई त्यसको बारेमा जानकारी हुँदैन। त्यो भएर हामीले यो माग चाहिँ जिल्लालाई पनि अहिले अस्ति हामीले चाहिँ पेश गरेका छौँ। 6 महिनामा चाहिँ एकचोटि चाहिँ स्वास्थ्य कर्मी साथीहरूलाई खोपको तालिमको बारेमा अपडेट गराउनुपर्छ भनेका छौँ र भौतिक संरचनाको अभाव, खोप दिनका लागि मापदण्ड अनुसारको भौतिक संरचना बनाउनु पर्ने भनेका छौँ। हामीलाई यो अलि अगाडिसम्म समस्या थियो। अहिले चाहिँ हाम्रो बारी गाउँमा पनि आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन परेको छ, त्यो भवन बन्ने क्रममा छ। यसका लागि हामी अध्यक्षज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी करगईमा पनि उपाध्यक्षज्यूले उपाध्यक्ष कोषबाट पोर्साल भवन बनाइदिनु भएको छ। त्यो भएर त्यति धेरै ठुलो समस्या त होइन, तर चाहिँ खोपको मापदण्ड र खोपलाई घामबाट त्यसपछि गएर तातोबाट बचाउनु पर्ने भएको हुनाले प्रपर मात्रामा चाहिँ त्यो व्यवस्थापन भएको पाइँदैन। पूर्ण खोप सुनिश्चितताका लागि घरधुरी सर्वेक्षण भनेको चाहिँ यो लमहीको फोटो हो। हामीले यसरी घर घरमा गएर चाहिँ बच्चाहरू तपाईँको खोप लगाए कि लगाएनन्, तपाईँहरूको कार्ड ल्याउने, बच्चाहरू चाहिँ को खत हेर्ने सम्पूर्ण कार्यक्रम चाहिँ हामीले गरेका हौँ। र त्यसपछि हामीले अन्तिममा पहिला चाहिँ हामीले चाहिँ घर घरमा गएर खोज्यौँ बच्चाहरूलाई 5 वर्ष मुनिका, त्यसपछि गएर छुटेका भेटेका बच्चालाई चाहिँ हामीले खोप लगायौँ। अन्तिममा चाहिँ अदानचुली गाउँपालिका वडा नम्बर 5 लाई चाहिँ पूर्ण खोप सुनिश्चितता गरेका थियौँ 8 गते, वैशाख 8 गते। त्यो फोटो चाहिँ मैले यहाँ राखेको छु। हाम्रो व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थेन, उपाध्यक्षको चाहिँ हामीले अध्यक्षतामा कार्यक्रम गऱ्यौँ। त्यसपछि हामीले वडा नम्बर 6 लाई पनि वडा अध्यक्षज्यूको अध्यक्षतामा चाहिँ वडा नम्बर 6 लाई पनि पूर्ण खोप सुनिश्चितता घोषणा गऱ्यौँ। यसरी चाहिँ हामीले प्रत्येक वडालाई चाहिँ वडा स्तरमा चाहिँ हामीले गाउँ स्तरमा, सुरुमा घर घर स्तरमा, घरबाट चाहिँ बस्ती स्तरमा, बस्तीबाट चाहिँ वडालाई पूर्ण खोप सुनिश्चितता गरिसकेपछि आज हामी पालिका स्तरमा पालिकालाई गर्ने, त्यसपछि पालिकाबाट जिल्ला स्तरमा, जिल्लाबाट प्रदेश, प्रदेश हुँदै सिङ्गो नेपाललाई नै हरेक वर्ष पूर्ण खोप सुनिश्चितता गर्ने कार्यक्रम रहेको हुन्छ। त्यही कार्यतालिका अनुसार आज हामी छौँ। तपाईँहरूलाई केही प्रश्न छ भने प्रश्न सोध्नुहोला, होइन भने मेरो प्रस्तुति यहाँहरूमाझ राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
त्यसपछि श्रीनगर स्वास्थ्य चौकीले पनि सोही अनुसार काम गरेको बताउँदै निमित्त स्वास्थ्य चौकी प्रमुख प्रयोगलाल जैसी।
हाम्रो पूर्ण खोप सुनिश्चितताको लागि हामीले श्रीनगर स्वास्थ्य चौकीको तर्फबाट हामीले विभिन्न खोप केन्द्रमा, विभिन्न चाहिँ गाउँ बस्तीमा सर्वेक्षण, घरधुरी सर्वेक्षण गऱ्यौँ। हामीले त्यहाँ खोपबाट चाहिँ छुटेका बच्चाहरूलाई चाहिँ हामीले खोप दिने त्यहाँ मौका उहाँहरूलाई मिलायौँ र उहाँहरूले पनि हामीलाई चाहिँ खोपबाट बचेका बच्चाहरूले पनि हामीलाई हामी खोपभित्र ल्याउने प्रयत्न गऱ्यौँ र हामीले सानो कतिजना बच्चा श्रीनगर स्वास्थ्य चौकीबाट छुटेछन् त्यसको चाहिँ हामीले खोपबाट चाहिँ कसरी चाहिँ खोपमा नियमित फर्काउन कस्तो प्रयास गरेछ हामीले अलिकति थोरै हामीले श्रीनगर स्वास्थ्य चौकीको चाहिँ स्लाइड बनाएका छौँ। म स्लाइडबाटै प्रस्तुत गर्छु। श्रीनगर स्वास्थ्य चौकीमा सञ्चालन हुने खोप केन्द्रको सेसन हामीले चाहिँ कल्खे मकै खोप केन्द्रमा हरेक महिनाको 20 र 21 गते चलाउने गरेका छौँ। उहाँ चाहिँ हाम्रो खोप भ्याक्सिनेटर दिपबहादुर बुढा हुनुहुन्छ। त्यसै गरी लौठी र बिगोठी खोप केन्द्रमा चाहिँ 22 र 23 गते सञ्चालन गर्छौँ। उहाँ पनि स्वयंसेवीका मार्फत हामीलाई सहज भइरहेको छ र श्रीनगर स्वास्थ्य चौकीमा चाहिँ हरेक महिनाको 24 र 25 गते सञ्चालन गर्दै आएका छौँ। अब यसै गरी हाम्रो श्रीनगर स्वास्थ्य चौकीमा 2080-81मा चाहिँ खोप छुटेका बालबालिका सङ्ख्या 19 जना छ छुटेको। त्यसै गरी सर्वेक्षण गर्दा भेटिएका पूर्ण खोप पाएका 16 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाको प्रतिवेदन फारम चाहिँ कल्खे खोप केन्द्रमा 78 जना पूर्ण खोप पाइसकेका र श्रीनगर स्वास्थ्य चौकीमा 162 जना, लौठी र बिगोठी खोप केन्द्रमा चाहिँ 96 जना र भेटाएका छौँ। र हामीले अन्य भनेको हामीले चाहिँ दोमुख भयो, मकै, त्यसपछि गएर अन्य छुटेका बस्तीहरूमा हामीले चाहिँ गोल्फाघाट यी अन्य भनेर राखेका छौँ। हामीले यहाँ चाहिँ 58 जना हुनुहुन्छ। खोप केन्द्रमा आइपरेका समस्या चाहिँ हाम्रो भ्याक्सिनेटरले चाहिँ यो बेला बेला चाहिँ हामीलाई चाहिँ यो समस्या देखाइराख्नु भएको छ। सवारी साधनको समस्या मेन, यसमा भौगोलिक विकटता कारणले पनि स्वास्थ्य चौकीबाट टाढा रहेका सवारी साधन चाहिँ अहिले हामीले त्यस्तो अवस्था कुनै बेला श्रीनगर स्वास्थ्य चौकीबाट त्यस्तो खोप केन्द्रमा चाहिँ सवारी साधनको पनि जाने बाटो पनि कहीँ कतै त्यस्तो अप्ठ्यारो छ र खोप कक्षको अभाव पनि हामीसँग छुट्टै खालको खोप फ्रिज भएको कोठा नभएर अर्को खालको त्यहाँको चाहिँ बच्चा बच्चीलाई टेबलको व्यवस्था, आमालाई बस्ने सहज खालको, आमाले आउँदा बित्तिकै आफ्नो बच्चा टक्क बसेर मैले बच्चाको खोप लिँदा हतार पतारमा चाहिँ भिडभाडमा बच्चालाई खोप लिँदा पनि आमालाई नै असहज हुने तरिका हुन्छ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ खोप कक्षको चाहिँ एउटा व्यवस्थापन गर्नुपर्ने अनिवार्य आवश्यकता छ। मैले यो पनि अनुरोध गरेँ। त्यसै गरी यो हामीले चाहिँ घर सर्वेक्षण गर्दाखेरि बच्चा कुन खोप पाएछ कुन खोप पाएनछ भनेर हामीले यो चाहिँ हेरेका थियौँ र पूर्ण खोप सुनिश्चितका घरधुरी सर्वेक्षणमा हामीले यसरी चाहिँ बच्चाको लाइन लिस्टिङ बनाएका थियौँ। खोप छुटेका बालबालिकाहरू खोप हामी छुटेका बच्चा बच्चीलाई हामीले यसरी गएर बच्चा बच्चीलाई यहाँ बोलाएर उहाँहरूलाई चाहिँ हामीले चाहिँ छुटेको खोप लगाएका थियौँ। र वडा नम्बर 4 को हामीले पूर्ण खोप घोषणा फोटो पनि राखेका छौँ। त्यसै गरी वडा नम्बर 1 मा पनि पूर्ण खोपको हामीले घोषणा गरेका थियौँ, त्यसको पनि फोटो राखेका छौँ। त्यसै गरी वडा नम्बर 2 र 3 लाई हामीले संयुक्त खोप सुनिश्चितता गरेका थियौँ हामीले वडा खोप घोषणा। अनि त्यसपछि गएर यो हामीले।
स्वास्थ्य संस्थाहरूले गरेको प्रस्तुतिमा स्वास्थ्य संस्थाले काम गर्दै गर्दा भएका समस्याहरू औल्याए भने दोमुख क्षेत्रमा समस्या भएको औल्याए पश्चात स्वास्थ्य शाखा प्रमुख विनोद बुढाले यसको जवाफ दिँदै भन्नुभयो।
र हाम्रो यो पूर्ण खोप सुनिश्चितता गर्दै जाँदाखेरि श्रीनगर स्वास्थ्य चौकी अन्तर्गत एकदमै भोग्नु भएको चाहिँ समस्या भनेको चाहिँ यो दोमुखको बस्तीले चाहिँ एकदमै अप्ठ्यारो बनाइरहेको छ। त्यहाँ चाहिँ हामीले दोमुखमा चाहिँ हामीले छुट्टै त्यहाँ खोप क्लिनिक चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार राख्न मिल्दैन। किन भन्दा तपाईँको एक भाइल चाहिँ बिसिजीमा तपाईँको 20 डोज हुन्छ। 20 डोजलाई चाहिँ हामीले चाहिँ एक डोज बराबर चाहिँ 6000 रुपियाँ पर्छ भन्ने छ नेपाल सरकारको। एक डोज बराबर 6000 रुपियाँ पर्छ नेपाल सरकारको पैसा। भनेपछि तपाईँ 20 डोज हुन्छ, खोल्यो भने चाहिँ अरू सबै फाल्नुपर्छ त्यो भ्याक्सिनहरू। त्यो हिसाबले चाहिँ हामीले वेस्टेज रेन्ज घटाउनको लागि पनि बालबालिकाहरू बच्चाहरू चाहिँ अलिकति बढी जम्मा गरेर त्यो ठाउँमा मात्रै भाइल खोल्न मिल्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो दोमुखमा चाहिँ छुट्टै खोप केन्द्र राख्न सक्दैनौँ। तर त्यहाँ बस्ने मान्छेहरू चाहिँ कुनै पनि हालतमा खोप लगाउन आउँदैनन्। यता कतिचोटि हामीले चाहिँ गाडीको व्यवस्था गरिदिँदाखेरि पनि उहाँहरू आउनु भएन। लास्टमा चाहिँ मैले तपाईँको चाहिँ यो शाखाबाट नै एउटा बाइक रिजर्भ गरिदिएर तेल हालेर त्यो हामीले चाहिँ भ्याक्सिनेटर साथीलाई चाहिँ छुट्टै त्यहाँ पठाउने गरेका छौँ। त्यो चाहिँ त्यसरी लगाउने गरिरहेका छौँ। र वार्ड नम्बर 1 का वडा अध्यक्षज्यूले पनि उतातिर जानुभएको बेला चाहिँ त्यहाँका मान्छेहरूलाई चाहिँ यो नियमित खोपको लागि चाहिँ एकदम अलिक झकझकाइदिन हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। भन्छु यो यातायात खर्चको कुराहरू छ जहाँसम्म सुत्केरी आमाहरूको, यसको लागि चाहिँ हाम्रो 4 महिनादेखि यो हाम्रो प्रशासनिक काम ठप्प भएको कुरा चाहिँ यहाँहरू सबैलाई अवगत नै छ। तत्काल मैले आउँदा बित्तिकै साथीहरूलाई सब कागज रेडी गर्नु भनेर मैले भनिसकेको हुनाले भोलि हामीले टाइमलाइन पनि हामीले दिइसकेका छौँ र दुईवटा स्वास्थ्य चौकीका इन्चार्ज साथीहरूलाई भोलि या पर्सिभित्र उहाँहरूको भुक्तानी गरेर यो हप्ताभित्र नै हामीले उहाँहरूको घर घरमा पुगेर हुन्छ या उहाँहरूको चाहिँ वडा बस्तीमा पुगेर हुन्छ त्यो वितरण गर्ने कुराहरू भइसकेको छ। यो पनि म जानकारी गराउन चाहन्छु।
गाउँपालिका स्थित सबै शाखाहरूको तर्फबाट शुभकामना दिँदै इन्जिनियर विपिन पौडेलले यसमा आगामी सबैको एकबद्धता रहेको बताउनुभयो।
सर्वप्रथम त सबै मिलेर, सबै जुटेर, सबै लडेर यो उत्सवसम्म आइपुग्न हामी सकेका छौँ। यसको लागि सम्पूर्णप्रति म शुभकामना तथा धन्यवाद टक्र्याउन चाहन्छु। यो स्तर आउनको लागि जुन प्रयत्न हाम्रो स्वास्थ्यकर्मीज्यूहरूले, भ्याक्सिनेटरज्यूहरूले गर्नुभयो, त्यसप्रति पनि म हार्दिक नमन टक्र्याउन चाहन्छु। कुराहरू सुन्दै आउँदाखेरि अझै पनि यहाँ जनचेतनाको कार्यक्रमहरू अझै पनि आवश्यक छ कि, त्यसै गरी स्वयंसेविकाज्यूहरूले अझै पनि उत्साहमूलक केही कार्यक्रमहरू गर्नुपर्ने छ कि, पारिश्रमिकका कुराहरू छन् कि भन्ने जस्तो पनि मलाई लाग्यो। प्राविधिक शाखा प्रमुखको हैसियतले तथा प्रतिनिधिको हैसियतले स्वास्थ्य लगायत सम्पूर्णमा हामीले के गर्नुपर्छ, हाम्रो सहयोग के हुनसक्छ, त्यसको लागि हामी सधैँ तत्पर रहनेछौँ।
उठेका जवाबहरूको विषयको जवाफ दिँदै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप भण्डारीले यसका लागि पनि बजेटको आवश्यक पर्ने भएकाले कार्यपालिकाले उचित बजेटको व्यवस्थापन गर्नुपर्ने बताउनुभयो।
सर्वप्रथम त म यस गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता गर्नमा सम्पूर्णको जुन साथ सहयोग मिलेर जुन सफल भयो उहाँहरूलाई मैले विशेष गरी विशेष विशेष बधाई तथा धन्यवाद दिन चाहन्छु। विभिन्न भौगोलिक विकटताका बावजुद पनि यस गाउँपालिकामा जुन यस आज अभियान पूर्ण खोप कार्यक्रम जुन मनाउन पाइयो, यसको लागि हामी सबै खुसी छौँ। यस कार्यक्रमलाई चाहिँ दिगोपना दिनको लागि जिल्ला समन्वय समिति लगायत जनप्रतिनिधिज्यूहरू, स्वास्थ्य शाखा, स्वास्थ्य स्वयंसेविका लगायत आमा समूहहरूको पनि उचित समन्वय भयो भने चाहिँ यो सधैँ दिगोपना चाहिँ रहिरहन्छ जस्तो लाग्छ मलाई। त्यसै गरी सूचना प्रवाह तथा जनचेतनाको पनि विशेष आवश्यकता छ र यो भयो भने अझ महत्त्वपूर्ण रहन्छ जस्तो लाग्छ मलाई। त्यसै गरी तथ्याङ्क अद्यावधिक गरिरहने हो भने जस्तै 15 वर्ष मुनिसम्मका पनि बालबालिका तथा शिशुहरूको चाहिँ तथ्याङ्क लियो भने कति बालबालिकाले खोप लाए र कति बाँकी छन् भन्ने कुरा यकिन भयो भने चाहिँ हामी घर घरमै गएर पनि त्यो सेवा प्रवाह गर्न सकियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। त्यसै गरी अन्त्यमा मैले के भन्न चाहन्छु भने यो खोप कार्यक्रमको अझै दिगोपनाको लागि कार्यपालिकाबाट बजेटको लागि पनि उचित बजेटको व्यवस्थापन गरिदिनु हुन सम्पूर्ण मैले यहाँ जनप्रतिनिधिहरूलाई पनि ध्यान आकर्षण गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
सम्पूर्ण स्वास्थ्यकर्मीहरू अहोरात्र खटेको प्रति धन्यवाद दिँदै सम्पूर्ण ओडाहरूको तर्फबाट वडा नम्बर 1 का वडा अध्यक्ष अके महताराले आफ्नो वडा क्षेत्रभित्र पर्ने दौमुख क्षेत्रमा केही समस्या नै भएको बताउनु भएको छ। उहाँले साबिक वडा नम्बर 8 को स्वयंसेविका समेत उतै बस्ने भएकाले उहाँका बारेमा आफू त्यति जानकार नभएको बताउँदै भने,
हामीले सहजै बुझ्ने कुरा के हो भने स्वास्थ्यकर्मी मित्रहरूले यो समाजको निम्ति महत्त्वपूर्ण दुईवटा भूमिकाहरू निभाउँदै जानुभएको छ। तपाईँको काँधमा यो जिम्मेवार छ र यो जिम्मेवारीलाई तपाईँको जिम्मा मात्र दिने होइन, तपाईँको जिम्मेवारीप्रति पनि हेर्ने दृष्टिकोण, तपाईँहरूको जिम्मेवारीप्रति पनि गर्ने सम्मान यो गाउँपालिका, यो स्थानीय स्तरबाट, स्थानीय सरकारबाट भइराख्नुपर्छ। यो कसैले भन्नु पर्दैन। र तपाईँको दुईवटा महत्त्वपूर्ण जिम्मेवारी के रहेको रहेछ भने तपाईँहरूले एउटा बालबच्चालाई खोप लगाएर त्यो भविष्यमा हुने उसका रोगहरूबाट मुक्त बनाउनु भयो, भविष्यमा बालबच्चाहरू निरोगी हुनुको निम्ति एउटा तपाईँहरूले त्यो रोगबाट मुक्त बनाउनु भयो, एउटा त्यो जिम्मेवारी छ भने अर्को हाम्रो जस्तो समाजमा खोप लगाउनुपर्छ भन्ने एउटा हास्य पैदा गर्नुको निम्ति, त्यो चेतना जगाउनुको निम्ति तपाईँहरूले यो समाजलाई खोप भनेको के हो, खोप किन लगाउनुपर्छ, यस्ता जनचेतनामूलक सन्देशहरू पनि तपाईँले प्रवाह गर्नुभएको छ। यो मानेमा असाध्यै तपाईँहरूको भूमिका, यो स्वास्थ्यकर्मीको भूमिका, प्लस यसमा जाँदै गर्दाखेरि स्वयंसेविकाको भूमिका र थप यहाँको अग्रज समाजको बुद्धिजीवी वर्गको भूमिका महत्त्वपूर्ण रहेको छ। तर यो महत्त्वपूर्ण भूमिका निभाउँदै गर्दाखेरि हामीले यो समाजमा हरेक कुराहरू उठे, अहिले भौगोलिक विकटताका कुराहरू, तपाईँहरूलाई नपुगेका केही सेवा प्रदान गर्ने कुराहरूमा केही न केही हुनुपर्थ्यो, यो पुगेन। यो कतिसम्म पुग्ने र पुर्याउने कुरामा त सबैलाई जानकार छ भन्नु नै पर्छ होइन। अब हाम्रो जस्तो ठाउँमा एउटा माथि पाल्सा पुग्दै गर्दाखेरि कति दुःख होला। अहिले त हामी अहिले अघि स्वयंसेवकले एउटा दुखेसो पोख्त गर्नुभयो, रोड पुगिसक्यो, खोप लगाउन जाँदाखेरि हिँडेर जानुपर्ने हो भने त यो समस्याभन्दा ठुलो समस्या त केही पनि होइन। सामान्य कुरा गाडी भाडा र एउटा यातायातको सुविधासम्म गर्न सकेनौँ भने यो हाम्रो दुःखनीय विषय हो। यसलाई अलिकति सोचनीय ढङ्गबाट सोच्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा हाम्रो यो चेतनाकै कुरा भन्नुपर्छ। यो दोमुखको विषय अलिकति आयो, योभन्दा अगाडि मलाई त्यो छ भन्ने कुरो पनि थाहा थिएन। त्यो भइदिएको भए त्यहाँ गएर केही कुरा उहाँहरूलाई जानकारी पनि गराउँथ्यौँ हामीहरूले। र अर्को कुरा हाम्रो स्वयंसेविका नै त्यही दोमुखैको बासिन्दा हुन् क्या, एकजना हाम्रो स्वयंसेविका हुनुहुन्छ, उहाँ अब खोपमै पनि नियमित उपस्थित हुनुहुन्छ या हुनुहुन्न। एउटा समस्या के छ भने दोमुखमा फोनै लाग्दैन, उहाँलाई फोन गर्दाखेरि फोनै पनि लाग्दैन, अब त्यो गरेर समयमा बोलाउन पनि सकिँदैन र फोन लागेर कतिपय सहरमा उहाँ पनि नआउनु पनि त्यो अब भने बेला अब यातायात पनि पाइँदैन होला, हिँड्न पनि अब त्यो टाढा भयो, त्यही भएर उहाँ उपस्थित पनि हुनुहुन्न। उहाँलाई अब के गरिदिनु पर्यो भने आएको बेला स्वयंसेविकासँगै उपस्थित भएको बेला अलिक तपाईँहरूले पनि भनिदिनु पर्यो, यदि काम गर्ने नै हो भने काम गर्नु पर्यो, भएन भने बाटो खुल्ला गरिदिनु पर्यो भनेर भनिदिनु पर्यो। हामीले पनि त्यो भनौँला होइन। काम नगर्ने भए त अर्कोजना पनि अब नियुक्ति गरौँला, केही भएन। काम नगर्ने नियुक्तिको लागि मात्र लसार पसार गर्ने हो भने त अलिक समस्या नै देखियो। र उहाँ तहाँ भइसकेका कारणले गर्दाखेरि बालबच्चालाई अब खोप लगाउनुपर्छ, लिनुपर्छ भन्ने कुरा त विशेष उहाँले पनि भनिदिनु पर्ने हो जस्तो लाग्छ। हामी पनि भनौँला होइन, त्यो कहाँ रहेका बालबालिका त्यो फेरि त्यो ठाउँ कस्तो छ भने सबै ठाउँको त्यहाँको मात्र बालबच्चा नभइकन अन्य अन्य मुखको बालबच्चा पनि त्यहीँ छ, अब अन्य गाउँपालिकाको पनि त्यहीँ छ, उनीहरू पनि यहीँ आउने, खोप लगाउने यहीँ आउने, कतिपय सहरमा त्यही कल्की सामुदायिक स्वास्थ्य इकाइमा नै खोप लगाउने गरिराखेका छन् होइन। अब त खोपको बारेमा पनि धेरैजसो हामीले यो लगाउनुपर्छ, यो यसले यस्तो यस्तो फाइदा छ भनेर पनि भनिराख्नु पर्ने बेला उहाँहरूले यो कुरा बुझिदिनु पर्ने हो। हामीले त्यो कुरा पनि भनौँला। र बाँकी यो अर्को साल यो हाम्रो दिगोपना तथा सुनिश्चितता कार्यक्रम गर्दै गर्दाखेरि थप तपाईँहरूको रिपोर्ट अझ उत्साहजनक, अझ योभन्दा माथिल्लो स्तरमा प्रगति हुँदै जाओस्।
गाउँपालिकाका उपाध्यक्ष कर्ण रोकाले स्वास्थ्यकर्मीले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा उनीहरूले पाउने सेवा सुविधा कुनै व्यक्तिले खल्तीको दिने नभई ऐन नियम र कानुनले पाउनुपर्ने रकम पाउनुपर्ने बताउनुभयो। तर श्रीनगर स्वास्थ्य चौकीका अध्यक्ष र इन्चार्ज नभएका कुरा उल्लेख गर्दै सुत्केरीको यातायात खर्च किन र कसरी रोकिएको हो तुरन्त जानकारी पाउनुपर्ने बताउनुभयो।
हामीले दुईटा स्वास्थ्य चौकीको हामीले रिपोर्ट सुन्यौँ। रिपोर्ट सुन्दा धेरै राम्रो लाग्यो, खुसी लाग्यो। स्वास्थ्य शाखा प्रमुखले प्रदेशमा नै दोस्रो हुम्ला जिल्ला आउँदा कतिपयलाई अनौठो लाग्यो।
हुम्ला जिल्ला त दोस्रो आउनु हुँदैन थियो भन्ने खालका कुरा पनि चले भन्ने कुरा गर्दै गर्दा हामी अझै धेरै अगाडि रहेछ। अब दोस्रो होइन, हुम्ला जिल्ला पहिलो आउनुपर्छ भन्ने म सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई म यही शुभकामना दिन चाहन्छु। जसले काम गर्यो त्यो पहिलो आउने हो। रोड बाटो बनेको छ, सबै विकास सम्पन्न भएको छ भनेर स्वास्थ्यका गतिविधिहरू अगाडि हुन्छन् भन्ने कुरा हुँदैन। स्वास्थ्य कर्मी मित्रहरूको सेवा प्रवाहमा भर पर्ने कुरा हो यो। साँच्चै नै भन्नुपर्दा महिला स्वयंसेविकादेखि लिएर यहाँ हाम्रा स्वास्थ्य कर्मी मित्रहरूको खटन पटन हेर्दा प्रत्येक महिनामा स्वास्थ्यको बैठक पनि बस्छ। हामी निरन्तर धन्यवाद दिँदै आएका छौँ। आज पनि म विशेष विशेष स्वास्थ्य कर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। अनि महिला स्वयंसेविकाहरूले पनि कुरा राख्नुभयो, आफ्नो सेवा सुविधा दुःख धेरै गरेका छौँ, आशा देखाए, तर हामीले पाउनुपर्ने सेवा सुविधा पाइएको छैन भन्ने कुरा आएको छ। अब त्यो कसैले माया र दयाले दिने कुरा होइन, ऐन कानुनले दिने कुरा हो। उहाँहरूको के के हो सेवा सुविधा, स्वास्थ्य शाखाबाट सेवा प्रवाह भएकै होला भन्ने मलाई लागेको छ। र थप गाउँपालिकाबाट गर्नुपर्ने कुरा हामीले कुनै कार्यविधि बनाउन सकेका छैनौँ। कार्यविधि बनाएर त्यो पास गरेर ल्याउने कुरा हो। हाम्रो टिम पुरै अध्यक्षज्यूदेखि लिएर वडा अध्यक्ष, कार्यपालिका सदस्य सबै यहाँ भएकै कारणले गर्दाखेरि अब यो आउँदो दिनहरूमा के गर्न सकिन्छ त्यसको निम्ति सबैले सोच्नुपर्ने कुरा हो। स्वयंसेविका भन्दै गर्दा पनि आफै पनि बुझ्नुपर्ने कुरा हो कि स्वयंसेवक यो फ्री सेवा पनि हो। पहिले नै पनि भनिसक्नु भएको छ। स्वयंसेवक स्वयंसेविका भन्नाले यो तपाईँहरूले आफ्नो वडामा सेवा गर्ने अवसर पाउनु भएको छ, यसैलाई पनि तपाईँ एउटा भाग्यमानी ठान्दा हुन्छ। त्यही पाउन पनि गाह्रो थियो, प्रतिस्पर्धा भयो कतिपय ठाउँमा, तपाईँ सहज ढङ्गले तपाईँ छानिएर आउनुभयो, यो नै तपाईँहरूको सेवा गर्ने अवसर पनि तपाईँको सौभाग्य हो, यही ठानिदिनु होला। उहाँहरूले पाउने सेवा सुविधा केही हुन्छ भने सबै कुरा हामी गाउँपालिकालाई थाहा हुँदैन। स्वास्थ्य शाखाले उनीहरूका स्रोत साधनका कुरा, सेवा सुविधाका कुरा राम्रोसँग उहाँहरूलाई प्रदान गरिदिँदा राम्रै हुन्छ भन्ने छ। थोरै थोरै यदा कदा आज यहाँ हाम्रो के अरे यो श्रीनगर स्वास्थ्य चौकीको इन्चार्ज पनि हुनुहुँदो रहेनछ, अध्यक्ष पनि उपस्थित भएनछन्। के अरे लौठी स्वास्थ्य चौकीको कुरा सुनेको छैन। यता अलिकति सेवा के अरे सुविधाहरू पायौँ न। अस्ति मैले एउटा अर्को कार्यक्रममा पनि भनेको थिएँ, त्यस्तो किन, कहाँ अड्क्यो, किन रोकियो, के भइरहेछ? निरन्तर आउने सङ्घीय सरकार प्रदेश सरकारबाट आउने सेवा सुविधा स्रोत साधनहरू त्यसरी अडिन हुँदैन, के समस्याले? जस्तै हामी 4-4 महिनासम्म यहाँ प्रमुख प्रशासकीय अधिकृत विहीन थियौँ, यही कारण हो भने अब प्रमुख प्रशासकीय अधिकृत अदान्चुलीले पाएको छ त्यो सेवा प्रवाह र अन्य केही कारणले कहीँ अड्केको छ, तलमाथि भएको थोरै थोरै कहाँ गन्ध पनि आइरहेछ, त्यसलाई राम्रोसँग बेलैमा सच्याएर के कहाँ के भएको हो मलाई स्पष्ट थाहा छैन, स्वास्थ्य कर्मी मित्रहरूलाई थाहा होला। त्यो कुरा आफ्नो स्टाफभित्र समयमा नै हल गर्नु होला भन्ने म यो अनुरोध पनि गर्दछु। जो अहिलेसम्म सेवा प्रवाह गरिरहनु भएको छ तपाईँहरू धन्यवादको पात्र बन्नुभएको छ। आज यहाँ अतिथिबाट मात्र होइन, आम जनताबाट तपाईँ धन्यवादको पात्र बनिराख्नु भएको। केही सेवा सुविधा नलिई यहाँ स्वयंसेविका मात्र स्वयंसेविका छैनन्, यहाँ करार कर्मचारी मित्र पनि स्वयंसेवक जस्तै भएर सेवा प्रवाह गरिरहनु भएको छ। 1-1.5 वर्षको उहाँहरूले पाउने सेवा सुविधा पाउनु भएको छैन। यो कुराको पनि हाम्रो कार्यपालिकाभित्र छलफल बहस चलेकै छ। कसरी हुन्छ तपाईँहरूको होइन सेवा सुविधा प्रवाह गर्ने कुरामा पनि हामीले चिन्ता गरेकै छौँ। स्वयंसेविका त्यसैमा जोडिनु भयो, आशा धेरै रहेछ, तर दिने भनेर नियुक्ति गरेका मान्छेहरूले त पाएका छैनन् भने उहाँहरूको अलि टाढा कुरा हो। त्यो भएकै कारणले अब जोडिएका छौँ। म बडा खुसी लाग्यो आज लगभग लगभग अदान्चुली गाउँपालिकाका कार्यरत कर्मचारी र हामी जनप्रतिनिधि पनि कता कता छरिया थियौँ, जोडिएका छौँ आज। अब निरन्तर हाम्रो छलफल भएर यी सीमा समस्याहरू कसरी हामी समाधान गर्न सक्छौँ यो विषयमा हामी छलफल चलाउनेछौँ।
जिल्ला खोप समन्वय समितिका संयोजक समेत रहनुभएका जिल्ला समन्वय समितिका प्रमुख शिवराज शर्माले दिगोपना दिनको लागि स्वास्थ्यकर्मी मात्र नभई वडा सरकार र जनप्रतिनिधिहरू पनि त्यत्तिकै जिम्मेवार हुनुपर्ने बताउनुभयो। त्यति मात्र नभई माध्यमिक विद्यालयका शिक्षकहरू र विद्यार्थीलाई पनि जिम्मेवार बनाउनु पर्ने बताउँदै भने,
यो निरन्तर हामीले प्रत्येक वर्ष दिनै पर्छ, होइन भने हामी विफल भएको महसुस गर्नुपर्छ। यसमा स्वास्थ्यकर्मी साथी मात्रै होइन, सिङ्गो गाउँपालिका विफल भएको कुरा जनप्रतिनिधिहरूले पनि बुझ्नु पर्दछ। खोपमा खटिने कर्मचारीहरूभन्दा पनि समुदाय सचेत भइदियो भने पूर्ण खोप बनाउन हामी जहिले पनि सफल हुनेछौँ, असफल हुने छैनौँ। यसमा अग्रिम पङ्क्तिमा महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू हुन्। उहाँको प्रत्यक्ष सरोकार गर्भवती महिला, जन्मेका बालबालिका, जन्मेदेखि 59 महिनासम्मका बालबालिकाहरूसँग उहाँको प्रति दैनिक सम्बन्ध हुन्छ, किनभने ऊ समुदायमा बस्छ। समुदायमा बस्ने मान्छेले जति थाहा पाउँछ, बाहिर बस्ने मान्छेले त्यति थाहा पाउँदैन। यसको कुरा गर्दै यसमा सम्पूर्ण जिम्मेवारी र कर्तव्य महिला स्वास्थ्य सेविका स्वयंसेविकाको छ भन्ने पनि होइन, तपाईँ अग्रिम मोर्चामा हुनुहुन्छ मात्रै भनेको हो। त्यसपछि स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूसँग हरेक गर्भवती महिलाको गर्भ जाँच गरेको, कुन महिनामा कसको आमा, कसको छोरी, कसको बुहारी सुत्केरी हुँदैछ भन्ने रेकर्ड छ। यो रेकर्डले पनि तपाईँहरूलाई पूर्ण खोप उपलब्ध गराउन मद्दत पुर्याउँदछ। रेकर्डमा अपडेट हुनु पर्यो। अहिले कुरा आयो, हामी प्रदेशमा दोस्रो भयौँ भन्ने कुरा आयो नि त। यदि यो अपडेट डाटा थिएन भने हामी दोस्रो हुनै सक्छ। यो डाटामा हामी एकदम जहिले पनि डाटा भन्ने बित्तिकै फेरि हजुवाको भरको डाटाले कहिले पनि काम गर्दैन। तथ्यमा आधारित डाटामा हामी टेक्यौँ भने हामी विफल हुँदैनौँ। दोस्रो जिम्मेवारी यो स्वास्थ्य के अरे यो गाउँपालिकामा काम गर्ने सम्पूर्ण स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरूको। त्यसपछि कुरा जनप्रतिनिधितिर वडाको झनै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, गाउँ कार्यपालिकाका सदस्यज्यूहरू आफ्नो वडामा बालबच्चा, तपाईँहरूको पनि आफ्नै मापदण्ड छ। अनिवार्य रूपमा जन्म दर्ता तपाईँले गराउनु भयो भने त्यो जन्म दर्ताले पूर्ण खोपमा पूर्ण सहयोग गर्छ। कहाँ कुन वडामा कहिले को बच्चा जन्म्यो, कति जन्म दर्ता भयो भन्ने रेकर्ड वडा कार्यालयमा पनि अपडेट हुनुपर्दछ। जन्म दर्ता कसैलाई पनि छुटाउनु हुँदैन, यसले पनि हामीलाई सहयोग गर्दछ। तर त्यो भित्रको पनि जन्म दर्ता गरेर बसाइसराई गर्ने, कहिले औलो बस्ने, कहिले लेखो बस्ने, के भन्छ परमुलुकहरू परदेश जाने हाम्रो चलनले, हाम्रो परम्परा, हाम्रो बाध्यताले कहीँ कतै छुटेको हुनसक्छ। यो छुटेको खोपलाई खोज र खोपको अभियानमा जोडिएको छ। यो खोज र खोप भनेकै त्यसैको लागि हो। नियमित स्वास्थ्य चौकीमा आउने, वडा कार्यालयमा आउने, जन्म दर्ता गर्ने ती बालबच्चाहरूको लागि खोज र खोप भनिँदैन। बाहिर पनि कोही छुटेका हुन सक्छन्। हाम्रा त दुई तीन किसिमका घर छन्, कहिले लेखका घर, कहिले माझका घर, कहिले औलुका घर। यी औलुका घर र लेखका घरको छत्याउने बढी जनसङ्ख्या फेरि अदान्चुली गाउँपालिकामा होला, हुम्ला जिल्लाहरूको मैले बुझेअनुसार। त्यसैले यसमा खोज र खोप भनेको हो। खोज र खोप अभियानमा हामीले पूर्ण खोप दियौँ कि दिएनौँ त्यसमा पनि प्रश्न उठ्दछ। हामीले खोपका कति मात्रा दिनुपर्दछ, ती मात्राहरूमा एउटा दुईटा मात्रा मात्रै पाएर पूर्ण पायो भन्यौँ कि अथवा उसले पाउनु पर्ने 7 पटकको खोप छ कि कति पटकको खोप छ, कति किसिमका रोगहरू छन्। मलाई लाग्छ 13 किसिमका रोगहरूको लागि हामीले पूर्व तयारी गर्दछौँ। त्यसमा केही खुवाउनु पर्ने पनि होला, जस्तो पोलियो थोपा दिनुपर्दछ भने दादुराको सुई दिनुपर्दछ। यस्तै किसिमका विभिन्न किसिमका खोपहरू हुन्छन्। यी खोपहरूमा पनि वडा कार्यालयले, स्वास्थ्य कार्यालयले महत्त्वपूर्ण रूपमा निगरानी राख्यो भने बच्चा छुट्ने सम्भावना एकदमै कम हुन्छ। मैले गाउँ कार्यपालिका, वडा कार्यपालिका र सिङ्गो कर्मचारी साथीहरूलाई तपाईँ यतातिर खट्नुहुनेछ भन्ने मैले विनम्र अनुरोध गरेँ। अर्को छ फेरि छुटाउनै नहुने विषय, मैले आज देखिनँ, विद्यालय शिक्षकहरूलाई पनि यसमा संलग्न गराउनु पर्दछ। स्वास्थ्यमा दुई किसिमका कार्यक्रमहरू छन्, एउटा प्रजनन स्वास्थ्य प्रणाली खोप को विषयमा र अर्को खोपको विषयमा। विद्यालय शिक्षकलाई तपाईँले संलग्न गराएर राख्नुभयो र ट्रेनिङ दिनुभयो भने विद्यालय स्तरमा किशोर किशोरीहरूलाई पढाउँदाखेरि नै यो विषयमा जानकारी भयो भने उनले आफ्ना बालबच्चाहरूलाई, जन्माउने बालबच्चाहरूलाई बिहा गर्नुभन्दा अघि, बिहा गरिसकेपछि यो विषयमा पूर्ण रूपमा जानकारी आमाले पाइन् भने बच्चा खोपबाट छुट्दैन। यदि यो छुटेको छ भने यो गाउँपालिकाले यतातिर पनि गम्भीर रूपमा सोच्नु पर्दछ, यतातिर लाग्नु पर्दछ। टिचरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। सकभर त क्लास नै दिनुपर्छ, तल्लो क्लासमा होइन, फेरि माध्यमिक तहमा मात्रै यसलाई क्लास दियो भने त्यहाँ त किशोर अवस्थाका हाम्रो चलन त थाहा छ नि, हामी कतिपयलाई उमेर नपुगी पनि विवाह गर्दछौँ। हाम्रो वैधानिक विवाह गर्ने उमेर त 20 वर्षको हो, तर पनि बाल विवाह, अनमेल विवाह, लुकी छिपी हुने विवाह, मागी हुने विवाह हाम्रो संस्कार हाम्रो परम्पराबाट टाढा जान सकेको छैन। यस्तो अवस्थामा किशोर किशोरीहरूलाई यो विषयमा जानकारी दिन जरुरी छ। यतातिर पनि स्वास्थ्य शाखा र गाउँपालिकाले सोच्नुपर्छ भन्ने हो। तर खोप दिइसकेपछि पनि कति खोप दियौँ कति खोप दिएनौँ भन्ने डाटा त सिङ्गो गाउँपालिकामा छ, स्वास्थ्य कार्यालयमा छ। तर अर्को पनि गर्नुपर्ने के छ भने खोप र प्रजनन स्वास्थ्य सम्बन्धी सक्रिय रूपले काम गर्ने स्वास्थ्य कर्मीहरूलाई अथवा निष्क्रिय रूपमा बस्ने स्वास्थ्य कर्मीहरूलाई सजाय र पुरस्कारको व्यवस्था गर्न सक्ने हो भने आफ्नो जिम्मेवारीमा सबै लाग्नुपर्ने हुन्छ।
गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गर्नका लागि स्वास्थ्यकर्मीहरू अहोरात्र खटेकोमा धन्यवाद दिँदै यसलाई दिगोपना दिनका लागि पनि निरन्तर खटिनका लागि आग्रह गर्दै गाउँपालिकाका अध्यक्ष मोहन विक्रम सिंह।
र हामीले विगतदेखि वर्तमानमा क्रमिक रूपमा परिवर्तन, स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्दै आएका छौँ। हामीले गुनासा पनि सुन्यौँ, महिला स्वयंसेविकाका गुनासा सुन्यौँ, स्वास्थ्य कर्मीका गुनासाहरू पनि सुन्यौँ। गुनासाहरूलाई मूल्याङ्कन गर्दै अगाडि बढ्ने प्रयत्न र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। यस कारणले हामीले यति मात्रै होइन, यो सुनिश्चितताको रूपमा हामीले यो ब्यानरमा हामीले हस्ताक्षर गरिसकेपछि अधुरो रहन दिनु हुँदैन। 2080 साल वैशाखमा हामीले पूर्ण खोप घोषणा गरेका थियौँ र त्यसलाई सुनिश्चित र निरन्तरता दिने क्रममा यहाँसम्म आइपुगेका छौँ र भोलिका आउँदा दिनमा पनि यस्तै गरी अगाडि बढ्नेछौँ र स्वास्थ्य क्षेत्रमा आउने, यी खोप क्षेत्रमा आउने समस्याहरूलाई समाधानको लागि अदानचुली गाउँपालिका हर हमेसा सहयोग गर्नेछ भन्ने तपाईँहरूको बिचमा म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र बाँकी दिनहरूमा पनि तपाईँहरूले सम्पूर्ण स्वास्थ्य कर्मीज्यूहरूले अहोरात्र खटेर स्वास्थ्यका क्षेत्रमा, जुन हाम्रो स्वास्थ्य क्षेत्र भनेकै महत्त्वपूर्ण क्षेत्र हो, स्वास्थ्य राम्रो भएन भने कुनै पनि कुराहरूको अगाडि बढ्न सक्दैन। यस्तै स्वास्थ्य क्षेत्र राम्रो भयो भने हरेक कुरा अगाडि फड्को मार्न सक्छ। यस कारणले तपाईँहरूले हामीहरू मिलेर अगाडि बढ्नुपर्नेछ। तपाईँहरूका बिचका जुन समस्याहरू छन्, जुन करार स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि हामीले भनिसकेका छौँ, जतिसक्दो चाँडोभन्दा चाँडो तपाईँहरूको रोकिएको सेवा सुविधा चाहिँ छिटोभन्दा छिटो तपाईँहरूको खातामा जानेछ भन्ने म तपाईँहरूको बिचमा पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँहरू निरन्तर खट्नुहुनेछ र स्वास्थ्यलाई पहिलो प्राथमिकता राखिकन जुन हुम्ला जिल्ला चाहिँ कर्नाली प्रदेशभरि दोस्रो आएको छ, अब आउने दिनमा चाहिँ हुम्ला जिल्ला प्रथम आउने अवस्था कसरी हो त्यतातिर लाग्यो भने पक्कै पनि आजका प्रमुख अतिथिज्यूको नाम हुनेछ। अदानचुली गाउँपालिकाको स्वास्थ्य क्षेत्र पनि हुम्ला जिल्लाको 7वटा गाउँपालिकामा अग्रस्थानमा आउने छ भन्ने आशा लिएको छु। पक्कै पनि अब यहाँ आशा लाग्दा स्वास्थ्यकर्मी हुनुहुन्छ, यहीँकै स्थानीय पनि हुनुहुन्छ, बाहिरको साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू अहोरात्र खटेर अदानचुलीका जनतालाई स्वास्थ्य क्षेत्रमा चाहिँ सेवा दिनुभएको छ। त्यस कारणले तपाईँहरूलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै र यो अदानचुली गाउँपालिकाको पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रम हो। यो कार्यक्रममा सफलताको शुभकामना व्यक्त गर्दै पुनः स्वास्थ्य क्षेत्रका स्वास्थ्यकर्मी मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्दै।
श्रोता, अहिलेसम्म हामीले तपाईलाई अदानचुलीले जेठ 3 गतेका दिन पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रममा गरिएको छलफल र उहाँहरूले गरेका वचनबद्धताहरू प्रसारण गर्यौं। यस छलफलमा जुटेका केही प्रसङ्गहरू हामी अर्को अङ्कमा प्रसारण गर्नेछौँ। कुराकानी सँगसँगै निर्धारित समय सकिसकेको छ। उत्पादनमा सहयोग पुर्याउने सहकर्मी कालीबहादुर थापा र प्राविधिक मित्र मोतीलाल महतरालाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म मोहन सिंह बुढालाई पनि बिदा दिनुहोस्। नमस्कार।